Welcome to my vlog. आजको भ्लग चाहिँ मैले चाहिँ छुट्टी थियो, छुट्टी भएकोले गर्दाखेरि चाहिँ म चाहिँ अब मेरो काम गर्ने ठाउँदेखि अलिकति परतिर छ यो नयाँ सप, अनि यहाँ चाहिँ म घुम्नको लागि आएको थिएँ। र हामीले वास्तवमा चाहिँ अब हामी विदेशमा काम गर्दाखेरि चाहिँ प्राय हप्तामा एक दिन छुट्टी हुने गर्छ। त्यो भएर चाहिँ मैले चाहिँ आज छुट्टीको दिनलाई चाहिँ यसरी घुमेर चाहिँ बिताएँ है त। र मैले चाहिँ अब धेरै मान्छेहरूलाई चाहिँ अब यही नै भन्न चाहन्छु, छुट्टीको दिनलाई चाहिँ राम्रोसँग चाहिँ हामीले चाहिँ बिताउनु पर्ने हुन्छ, कोठामै बसेर होइन, बाहिरतिर कतै डुलेर घुमेर। यो चाहिँ मेरो अब ठ्याक्कै मेरो जस्तै सप छ, यो चाहिँ ठुलो छ, त्यो भएर मैले चाहिँ भिडियो चाहिँ अब बनाऊ भनेर सोचिरहेको छु। यहाँनिर शान्त पनि छ। र यो चाहिँ अब छुट्टीलाई चाहिँ मैले यसरी बिताउँछु है त। यो चाहिँ कफी सप हो। We will go talk like this the finish. अनि यो चाहिँ कफी सप हो। तर मैले चाहिँ अब के गरिरहेको छु भनेदेखि प्राय विदेश बसाइलाई चाहिँ सहज बनाउनको लागि चाहिँ प्राय मेरो क्षेत्रको लागि चाहिँ मेरो क्षेत्रको पर्ने कफी सपहरूको बारेमा चाहिँ म प्राय अलिअलि कुराहरू बुझ्छु, अलिअलि घुम्छु बाहिरतिर। त्यसपछि यसकै बारेमा अलिअलि ज्ञानहरू लिन्छु कफी सपहरूको बारेमा। अब विदेशमा चाहिँ अलिकति स्पेसल्ली धेरै राम्रो तरिकाले गरेको हुन्छ क्या, डेकोरेसन चाहिँ स्पेसल लाग्छ है त मलाई। विदेशमा चाहिँ यस्तो राम्रो डेकोरेसन छ कि यहाँनिर है, धेरै महँगो पर्छ क्या डेकोरेसन नै यहाँनिर चाहिँ। यो चाहिँ अब मदेखि यता म बस्ने ठाउँदेखि यता पछाडिपट्टिको है त कफी सप यो चाहिँ। मैले चाहिँ आज चाहिँ अब मेरो चाहिँ नाइट ड्युटी भएकोले गर्दाखेरि चाहिँ राति प्रायः घुम्छु है त म। अब कफी सपहरू चाहिँ यो तरिकाले यिनीहरूले खोलेको हुन्छ, चलाएको हुँदो रहेछ। यस्तो स्टिकर खालको रहेछ पुरै यस्तो। यो अब स्टिकर खालको चाहिँ अब फ्यामिलीको देखाएको होला। यस्तो दामी ठाउँ छ है त यो। मजाले बस्ने ठाउँ पनि रहेछ यहाँनिर। केही छ भने यहाँनिर किनेर पनि खाउँ। Coffee shop. This is for history or family? I think family, huh? यो खालको हुन्छ त यिनीहरूको चाहिँ यहाँ।
Very nice place.
Very good place, perfect place.
Maybe come to Saudi Arabia.
अन्त भाइ चाय है? चाय, चाय। अरबिक चाय?
Arabic चाय।
अरबिक चाय, लोकल चाय?
Arabic.
Arabic. बस चाय?
चाय, हाला, गावा,
वो स्पेशल चाय में वो क्या मिसाता है, वो क्या देसी चाय जैसा होता है?
देसी जो लिप्टन?
हाँ।
है।
कितना है?
5 रियाल।
एक चाय का, एक चाय का 5 रियाल। हाँ, उसमें क्या है, मिल्क वाला और ब्ल्याक? मिल्क ब्ल्याक वाला?
ब्ल्याक मिल्क
दोनों को प्राइस सेम सेम है। हाँ, बस मैं भी पूछा, बस मैं खाता तो नहीं था कि मैं भी कफी शॉप में काम करता हूँ ना, बस मैं वो दूसरा सब में कैसा कैसा होता है प्राइस ये पूछता हूँ।
क्यों पूछा था?
तानी मर्रा, तानी मर्रा।
नहीं, नहीं, अभी, अभी।
अभी? अब चाहिँ अब यो लगभग काम गर्ने ठाउँतिर यसो बोल्नुपर्छ नि, भिडियो मात्रै बनाउँदाखेरि अलिकति नराम्रो सोध्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ छुट्टीको दिनमा चाहिँ यसरी बिताइन्छ त समय चाहिँ। यो चाहिँ अब मेरो साथी हो, उसको पनि अब म यतापट्टि बस्ने हो, त्यही भएर छुट्टीको दिनमा सँगै घुमौँ भनेर चाहिँ अब दिनभरि दुई भाइ घुम्यौँ। ऊ चाहिँ अब अर्को देशको मान्छे हो र खासै अब बोल्दैन, खासै नबोल्ने पनि भन्ने कुरा गर्यो। त्यो भएर मैले चाहिँ अब छुट्टीलाई चाहिँ यसरी बिताएँ। यो चाहिँ अब यतातिर चाहिँ प्रायः ठुलो ठुलो हुन्छ, यो चाहिँ यति ठुलो छ यहाँनिर पनि। त्यो चाहिँ अब नेपालकै जस्तो लाग्यो मलाई यो के अरे यो बौद्ध धर्महरूको।
You see this one cloth, you know this one cloth. This is the like our country, the Buddhist religion. Like I remember, I remember like that. This one.
Same color.
Yeah, the same like doing the, Yeah.
Color different. Different, different color.
Yeah. Also this one is all the same like this. This one is cloth everywhere and the र यसरी
King of Nepal, Dalai Lama.
Dalai Lama.
Dalai Lama.
यतातिर चाहिँ कफी सपहरू चाहिँ यस्तो चाहिँ हुन्छ है त यो।
Whatever this one, nobody can see. Very old.
Yeah, is very big brand. प्रायः कफी सपतिर चाहिँ यो तरिकाले डेकोरेसन हुन्छ कि यति राम्रो राम्रो, यस्तो राम्रो राम्रो यो डेकोरेसन हुन्छ र पनि यार कफी सपहरू अब यो पहिला हिस्ट्रिकल खालको टेलिकम खालको हो यो चाहिँ। यो चाहिँ कफी सप हो है। यसरी चाहिँ यहाँनिर कफी सपमा चाहिँ डेकोरेसन गरेको हुन्छ। ठ्याक्कै नेपालै जस्तो क्या। यो टेम्पूहरू छ, चायहरू छ, मस्जिद। यो चाहिँ कफी सप।
टेम्पो था पहले।
यो चाहिँ कफी सप हो है त। यो चाहिँ म चाहिँ अब घुमिरहेको छु, त्यो भएर देखाइरहेको छु है त। लगभग
नेपाल में टेम्पो है?
हाँ, होता है ना वो।
तो बहुत पहाड़, पहाड़, पहाड़।
हाँ। वो हमारा वो समतल भी है, फ्लैट भी है हमारा।
हाँ, समतल भी।
एक हिमाल है, पहाड़ अनि फ्लैट। समतल ज्यादा जगह है, लगता है 12-15, 12-15 डिस्ट्रिक्ट। समुद्र बस नहीं है।
समुद्र नहीं है।
हाँ, समुद्र नहीं है।
नदियाँ है, नदियाँ।
हाँ, नदी बहुत है। मालूम है, नेपाल वर्ल्ड में सेकंड है ज्यादा पानी। वर्ल्ड में सेकंड में आता है पानी, इतना ज्यादा पानी है। लेकिन हमारा पहाड़, लेकिन हमारा पहाड़ है ना, इसलिए पानी सब दूसरा जगह जाता है।
बहुत है।
हाँ, फिश भी ज्यादा होता है खोला में।
फिश तुमको खाएगा या तुम फिस खाएगा?
लगता है फिश हमको खाएगा।
ज्यादा फिश है तो फिश तुमको खाएगा।
हाँ। यसरी घुम्यो, दुई भाइ भएर चाहिँ हामी मजाले घुम्यो। यहाँ पनि नेपाली काम गर्नुहुँदो रहेछ, उहाँसँग मजाले।
में जाएगा तो पहाड़ में सो जाएगा।
विदेशमा चाहिँ यो तरिकाले काम गरिन्छ है त। यसरी छुट्टीलाई मनाइन्छ, यसरी घुमिन्छ। यो चाहिँ अब मजरा भन्छ यताको बारे चाहिँ, तर खास चाहिँ रिसोर्ट जस्तो हुँदो रहेछ यो चाहिँ। अनि अब रिफ्रेस हुनुको लागि चाहिँ अब यस्तै ठाउँहरू हामी घुम्ने हो, नभए बाहिर त पुरै मरुभूमि हुन्छ, राम्रो ठाउँ पनि हुँदैन। र मैले चाहिँ अब वास्तविक विदेश बसेर चाहिँ यसरी हामीले चाहिँ अब आफ्नो देशमा हुँदाखेरि कसरी विदेश भन्ने बित्तिकै के सम्झिन्छौँ र हामीले वास्तवमा चाहिँ के पाउँछौँ भनेको चाहिँ मैले एक्सप्लेन गर्नु खोजिरहेको है त। मेरे को मालूम है कंटेंट क्या है। मेरे का कंटेंट है, जो मैं अभी सोच रहा हूँ कि मैं कौन सा में व्लॉगिंग करेगा।
किस चीज में कंटेंट बनाएगा?
हाँ, मैं कैसा बनाएगा कि हेलो, मेरा कंटेंट ये है, आपको मैं समझाएगा। Hello, welcome to my vlog. Every day I shoot my vlog and I exploring Barista life, Saudi Arabia, how to we survive, how we sacrifice.
Barista life in Saudi Arabia.
Even we have to every day, every day, every day we have to go duty, then we have to fix duty, 10 hour must be. Then this is just 10 hour for just for duty. Then from accommodation to duty place we have to distance 20 minute walking, and go 20 minute, come back 20 minute, 14 minute, then come back, then shower, then go market, then cooking, then the rest. Almost every day if you counting include 16 hour, 15 hours. We have to survive that one. Then we have to just not we do just the work. We have to be that time the working during hour, some problem, sometimes we have the यसरी चाहिँ यो चाहिँ अब नेपालतिर पनि कफी सप खोल्दाखेरि चाहिँ यो तरिकाले खोल्दा चाहिँ मलाई राम्रो हुन्छ जस्तो लागेको छ है त, यो तरिकाको। अनि अब यो चाहिँ यो ठुलो छ क्या, यो चाहिँ अब यो तरिकाको छ यहाँनिर चाहिँ। र मैले चाहिँ यहाँनिर अब चाहिँ खासै मान्छे छैन, त्यो भएर भ्लग बनाऊ भन्ने भयो। र आजको लागि चाहिँ यहाँबाट चाहिँ मैले भ्लग यतिबाट गर्ने हो।
यो चाहिँ मलाई एकदम धेरै मन पर्यो है त। यस्तो दामी ठाउँ छ नि। आज चाहिँ अब छुट्टी पनि सकिन लाग्यो। यो चाहिँ भयो मेरो छुट्टीको दिन घुमेको है त। म लगभग मेरो चाहिँ अब 10देखि 15 मिनटको भ्लगिङ हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ आजको भ्लग चाहिँ मेरो लगभग अब यति नै हुन्छ है त। यति राम्रो छ है त यो चाहिँ क्यामेरा काम गर्ने ठाउँ। आजको लागि मेरो भ्लग चाहिँ यति भयो है त। अब चाहिँ।